नमस्ते साथीहरू, सन्चै हुनुहुन्छ होला सबैजना। इपिएस भाषा परीक्षाको दोस्रो चरणको नतिजा पनि प्रकाशित भइसकेको छ र स्किल टेस्टको नतिजा पनि प्रकाशित भएर अब चाहिँ हामी यो मेडिकलको प्रक्रियामा अगाडि बढेका छौँ। मेडिकलको नोटिस पनि आइसकेको छ। यही असोजको 10 गतेदेखि असोजको 14 गतेसम्म चाहिँ काठमाडौँका विभिन्न चारवटा हस्पिटलहरू, एउटा छ शुक्रराज ट्रपिकल हस्पिटल टेकुमा पर्छ यो त्यो हस्पिटल, अर्को पाटन हस्पिटल ललितपुर जुन लगनखेलमा पर्छ, अर्को चाहिँ निजामती सेवा हस्पिटल भन्ने छ, सिभिल सर्भिस हस्पिटल जुन नयाँ बानेश्वर अथवा मिन भवन त्यहाँनिर पर्छ, र अर्को चाहिँ कोरियन मैत्री हस्पिटल ठिमी भक्तपुरमा। यी चारवटा हस्पिटलहरूमा यहाँहरूको मेडिकल चाहिँ सञ्चालन गर्न गइरहेको छ। अब तपाईँहरूले के गर्नु पर्यो भन्दा आफ्नो जुन सिम्बल नम्बर छ नि, त्यो सिम्बल नम्बर अनुसार आफ्नो मेडिकल कुन हस्पिटलमा पर्यो अनि कति गते पर्यो भन्ने कुरालाई सबभन्दा पहिला कति गते कुन हस्पिटल भन्ने कुरा सबभन्दा पहिला थाहा पाउनु पर्यो। र त्यो साथसाथै यहाँहरूले मेडिकल गर्न जाँदा केही लानुपर्ने अनिवार्य छुटाउनै नहुने केही कागजातहरू छन्। सबभन्दा पहिला चाहिँ म त्यो कागजातको बारेमा भन्छु है त। नम्बर एकमा सकल पासपोर्ट चाहिन्छ यहाँहरूको, सकल पासपोर्ट र त्यो पासपोर्टको एउटा फोटोकपी पनि है त। सकल पासपोर्ट र त्यसको एक प्रति फोटोकपी त्यो चाहिन्छ। त्यसै गरी अर्को एडमिट कार्ड, अस्ति हाम्रो प्रवेश पत्र थियो नि हजुरहरूले एक्जाम दिनुभएको हो, त्यो प्रवेश पत्रको सकल प्रति र एक प्रति फोटोकपी, एक प्रति फोटोकपी। र तेस्रो कागजातमा पर्छ दुईवटा फोटो। कतिवटा? दुईवटा। एउटा फोटो चाहिँ तपाईँहरूको त्यो मेडिकल रिपोर्टमा, त्यो रिपोर्टमा टाँसिदिन्छ भने एउटा चाहिँ उता इपिएसलाई पठाइदिने मेडिकल रिपोर्टमा हस्पिटलले टाँस्नको लागि दुईवटा फोटोहरू मागेको हुन्छ। र त्यो साथसाथै शुल्क, लाग्ने शुल्क अथवा पैसा चाहिँ कति लाग्छ भन्दा 7,300 रुपियाँ, नेपाली 7,300 रुपियाँ। अब यो शुल्क चाहिँ कहिले र कहाँ बुझाउने भन्ने कुरा चाहिँ हस्पिटल अनुसार फरक फरक छ। जस्तै कुनै हस्पिटलले आफ्नै काउन्टरमा लिन्छन् भने कुनै हस्पिटलले चाहिँ एक दिन अगाडि सम्बन्धित हस्पिटलको ब्याङ्क एकाउन्टमा कुनै ब्याङ्कमा गएर भरिदिनु भनेर नोटिस निकालेको हुन्छ। त्यसमा पनि यो निजामती सेवा हस्पिटलले त निकालिसकेको छ, अरू हस्पिटलहरूले पनि निकाल्छन्। तपाईँहरूको कहिले कति गते कहाँ पर्छ भनेर पाटन हस्पिटलले अहिले निकालिसकेको छ। कति सिम्बल नम्बर भएका मान्छेहरू कति बजे आउने भन्ने पनि त्यो निकालेको छ। त्यो नोटिस चाहिँ यहाँहरूले हेर्नुपर्ने हुन्छ। र 7,300 कति लाग्छ अरे? 7,300। र यो मेडिकलको रिपोर्ट आउनको लागि कम्तीमा 3 दिन लाग्छ। कति दिन? 3 दिन। र यो कहिलेकाहीँ हस्पिटल अनुसार फरक पनि पर्न सक्छ। कुनै हस्पिटलले एकदमै चाप बढी भएको अवस्थामा 4 दिन लगाउने पनि गर्छ। 3-4 दिनमा यहाँहरूको मेडिकल रिपोर्ट आइ नै सक्छ। अब कुरा गरौँ मेडिकलमा के के कुराहरू चेकअप हुन्छ त, हजुरले के कुरामा ध्यान दिनुपर्छ, कस्ता कुराहरू टेस्ट हुन्छ भन्दा एउटा छ हाम्रो चेस्ट, छातीको एक्सरे गर्छ सबै एउटा मुख्य। त्यस्तै गरी यहाँहरूको हाइट कति छ, वेट कति छ त्यो नाप्ने काम गर्छ। ब्लड टेस्ट हुन्छ, यहाँहरूको ब्लड टेस्ट गर्छ। अर्को I test, आँखाको टेस्ट हुन्छ। अस्ति त्यो तपाईँहरूले एक्जाम दिँदा चाहिँ कलर भिजन टेस्ट मात्र भएको थियो, अब चाहिँ तपाईँको आँखाको सम्पूर्ण चेक गर्छ, आँखाको पावर कति छ भनेर त्यो पनि गर्छ। र यसमा कतिपय धेरैको क्वेसन चाहिँ के हुने गर्छ भन्दा मेरो त चस्मा छ, पावरवाला छ, के हुन्छ कसो हुन्छ, चस्माले फरक पर्दैन, तर तपाईँहरूको कति छ पावर भनेर त्यहाँ मेडिकलमा लेखिदिने चाहिँ गर्छ। त्यस्तै गरी युरिन टेस्ट गर्छ यहाँहरूको, र अर्को चाहिँ फिजिकल टेस्टहरू पनि हुने गर्छ। खासै त्यस्तो आत्तिनुपर्ने मेडिकलको उसमा केही पनि हुँदैन। छातीमा चाहिँ टिबीको एकदमै एक्टिभ टिबीको दाग छ भने त्यसले अलिकति समस्या पार्ने गर्छ, नत्र भने खासै त्यस्तो समस्या हुँदैन। त्यसै गरी अर्को चाहिँ आई टेस्टमा कलर भिजन अस्ति पनि त्यहाँ तपाईँहरूले गरिसक्नुभएको छ, कलर भिजनको खासै समस्या हुँदैन। र फिजिकल टेस्टमा चाहिँ अब जस्तो यहाँहरूको अङ्गभङ्ग भएको छ छैन भन्ने कुरा त्यहाँनिर टेस्ट हुने गर्छ।
अब अर्कोमा जाउँ, यो मेडिकल गर्न जाँदा के कुरामा ध्यान दिनुपर्छ, हामीले खान हुने नहुने बार्ने कुराहरू के के हो भन्दा चाहिँ नर्मल्ली प्रायःजसो हस्पिटलहरूले खानाहरू मजाले खाएर जानुभयो हुन्छ है। खानाहरू खाएर जाँदा हुन्छ, भोकै जानुपर्छ भन्ने छैन। मेडिकलको लागि भोक भोकै जानुपर्ने त्यस्तो केही पनि होइन। नर्मली हस्पिटलहरूले के गर्ने गरेका छन् भन्दा कम्तीमा 2 दिन अगाडिदेखि चाहिँ माछा मासु रक्सीजन्य चिजहरू मदिरापान चाहिँ नगरेको राम्रो भनेर त्यसरी गरेको छ। र अर्को मेडिकल, अब मेडिकल बाहेक चाहिँ कस्तो भने अर्को जो ड्रग्सहरू युज गर्ने हामी तपाईँहरूमा कोही हुनुहुन्छ भने त्यो चाहिँ चटक्कै छोडिदिनु पर्ने हुन्छ। अब यहाँको मेडिकल मात्रै होइन कि कोरियामा गइसकेपछि पनि 3 महिनासम्म चाहिँ तपाईँहरूको चाहिँ यो मायक खम्सा भन्छ क्या, मायक खम्सा भनेको ड्रग टेस्ट गर्ने गर्छ र त्यस्तो भएको अवस्थामा उहाँदेखि फर्काइदिने चान्सेसहरू धेरै हुन्छ। ड्रग्स चाहिँ चटक्कै छोड्नुपर्ने हुन्छ अब यहाँहरूले। र यसरी यहाँहरूको अब आउने असोजको 10 गतेदेखि कति गतेदेखि 10 गतेदेखि 14 गतेसम्म, 10, 11, 12, 13, 14 जम्मा 5 दिन चाहिँ यहाँहरूको मेडिकल चल्छ। र यहाँहरूले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि यो मेडिकलको रिपोर्ट बिना चाहिँ हजुरहरूले जब एप्लिकेसन फर्म भर्न पाइँदैन। हामीले जब एप्लिकेसन फर्म भर्दाखेरि जस्तै पुलिस रिपोर्ट भयो, मेडिकल रिपोर्ट भयो, ब्याङ्कको जुन चेक भयो होइन, यी कुराहरूलाई हामीले स्क्यान गरेर अनि त्यस पछाडि अनलाइन जब एप्लिकेसन दिनुपर्ने भएकाले त्यसको लागि चाहिँ मेडिकल टेस्ट गर्नुपर्छ। कतिपय साथीहरूले चाहिँ म गाउँमा छु, पछि आएर अघिल्लो दिन आउँदा हुन्छ कि हुँदैन भन्नुहुन्थ्यो। सो अघिल्लै दिन आएपछि स्ट्रेसहरू अलिकति बढी हुन्छ, अलि अगाडि नै आएर थोरै रेस्ट गरेर मेडिकलको लागि तयारी गर्दा नै राम्रो हुन्छ। र मैले अघि पनि भनिहालेँ, प्रायः जसोको क्वेसन चाहिँ जाँदा के के लानुपर्छ भन्ने कुरा हो। फेरि एकचोटि दोहोऱ्याउँछु म। पासपोर्टको सक्कल प्रति र एक प्रति फोटोलिपि, फोटोकपी, त्यस्तै एडमिट कार्डको सक्कल र एक प्रति त्यसको फोटोकपी अथवा प्रतिलिपि र दुईवटा फोटो चाहिँ अनिवार्य लिएर जानुहोला आफ्नो मेडिकल गर्नको लागि। र आफ्नो डेट चाहिँ कन्फर्म हेर्नुहोला है त। डेट हेरेर आफ्नो सिम्बल नम्बर अनुसार कुन हस्पिटलमा पर्यो, कहिले पर्यो, कति गते पर्यो, कति बजे पर्यो भन्ने कुराहरू चाहिँ, कति बजे पर्यो भन्ने कुरा चाहिँ त्यो इपिएसले निकालेको नोटिसमा चाहिँ हुँदैन, हस्पिटलले निकालेको नोटिसमा हुन्छ। जस्तै पाटन हस्पिटलले यति नम्बरदेखि यति नम्बरसम्मको चाहिँ यो टाइममा आउनु भनेर भिडभाडलाई कम गर्नको लागि गरे हो भने कतिपय हस्पिटलहरूले चाहिँ लाइन लगाएर, जस्तै टेकु हस्पिटल भयो, यो हाम्रो निजामती हस्पिटलले चाहिँ बिहानैदेखि जो अगाडि आउँछ, पहिलाको कुरा गरेँ है मैले, जो पहिला आउँछ त्यसैलाई गर्दै गर्दै जाने, लाइनमा राख्दै राख्दै जाने, त्यो किसिमको त्यो सिस्टमले पनि गरेको पाइएको छ। र आफ्नो मेडिकलमा अब एकदमै ध्यान दिनुहोला र मेडिकल पनि यहाँहरूको राम्रो होस्, सफलताको शुभकामना। Thank you very much.